तिम्रो पुतीको स्वाद चाख्न साह्रै मन छ, तिमीले जे भन्छौ त्यही दिन्छु, तर मलाई एकचोटि तिम्रो पुती चिक्न देऊ न भन्यो। हुन त मलाई पनि लाडोको स्वाद कस्तो हुन्छ चाख्न कौतूहलता थियो, तर मनमा कता कता डर लागिरहेको थियो। किनकि त्यो बेलासम्म मेरो पुती चोखो थियो, कसैले पनि चिकेको थिएन। पुतीको सिल नै नतोडिएकोले कतै साह्रै दुख्ने हो कि भनेर डर लागिरहेको थियो। तर एक दिन जे पर्ला पर्ला भनेर उसँग चिका पुती खेल्ने निर्णय गरे। सोचे भन्दा लाडोको स्वाद फरक पाए। नमस्ते साथीहरू, मेरो नाम रेबिका हो, घर झापा। आज म तपाईहरूलाई मेरो जीवनको सत्य कथा सुनाउँदैछु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। म उसलाई जीवन दादा भनेर बोलाउँथे भने उसले कान्छी भनेर बोलाउने गर्थ्यो। किनकि म घरको कान्छी छोरी थिए, प्राय गाउँको सबैले कान्छी नै भनेर बोलाउने गर्थ्यो। मेरो उमेर त्यस्तै त्यो बेला 16 वर्षको थिए होला, कक्षा 9 मा पढ्दै थिए। जीवन दादाको घर र हाम्रो घरको दूरी त्यस्तै 1-1.5 घण्टाको वरपर थियो। उहाँ पनि प्राय हाम्रो घरमा आइरहनुहुन्थ्यो र म पनि कहिलेकाहीँ उहाँहरूको घरमा जाने गर्थे। जीवन दादा त्यो बेला त्यस्तै 19-20 वर्षको थियो होला, ह्यान्डसम अनि स्मार्ट पनि देखिन्थ्यो। गाउँका केटीहरूले धेरै मन पराउँथ्यो जीवन दादालाई। जीवन दादा मान्छे राम्रो भए पनि मलाई कहिलेकाहीँ हल्का बोका टाइपको लाग्थ्यो। किनकि हामी नातामा दाजु बहिनी भए पनि कहिलेकाहीँ उहाँले मलाई फेसबुक च्याटमा चिकेको फोटोहरू अनि केटीहरूले आफ्नो भोगटेको दाना देखाएको फोटोहरू पठाउने गर्नुहुन्थ्यो। हुन त ममा पनि त्यो बेला भर्खर जवानीको भेल उर्लदै थियो, मैले पनि उहाँले पठाएको त्यस्तो फोटोमा लाइक हान्दिन्थे। मैले लाइक हानेको देखेँ र उहाँ अझै खुसी हुँदै ख्यासेको भिडियो क्लिपसम्म पठाउन भ्याउनुहुन्थ्यो। म भर्खर स्वरमा लागेकी कोर्ली भर्खर कोरकोराउने जवानी त्यस्तो फोटो भिडियो हेर्दा त जिउमा काउकुती लागेर आउँथ्यो अनि मेरो तलको छालाको मादलबाट पानी रसाउन थाल्थ्यो। दिन बित्दै जाँदा उहाँले मलाई मेरो माथिको भोगटेको फोटो पठाऊ भन्नुभयो। म त मरिहाले लाजले। मैले निकै दिन आलटाल गरे तर उहाँले मलाई मोबाइलमा 1000 को रिचार्ज हालिदिएर फकाउनुभयो। 1000 को रिचार्ज पाएपछि मैले पनि जे पर्ला पर्ला भनेर राति कोठाको ढोका थुने अनि आफूले आफ्नो भोगटेको फोटो खिचेर उहाँलाई पठाइदिए। आज त्यो दिन सम्झिँदा लास्टै लाज लागेर आउँछ, छ्या कुरकुरे बैस लागेपछि कसको के लाग्दो रहेछ र। यसरी मैले मेरो भोगटेको दानाको फोटो पठाएपछि त उहाँले पनि उहाँको बडेमानको तलको नसोको लुम्सोको फोटो पठाउनु भएछ। म त झन्नै बेहोस भए उहाँको त्यो नसोको लुम्सो देखेर। उहाँले मेरो पनि तलको मादलको पनि फोटो माग्नुभयो तर मैले इन्कार गरेँ। तर पछि फेरि उहाँले 1000 को रिचार्ज हालिदिनु भयो। त्यसपछि त पठाउन करै लाग्यो अनि तलको पनि खिचेर पठाइदिए। अझ उहाँलाई त च्यातेर दुलो फ्या पारेर पो पठाउनु रे, मलाई त कम्ता लाज लागेन। दिनहरू बित्दै जाँदा एक दिन उहाँहरूको घरमा धामी राख्ने कुरा भएछ अनि उहाँले मलाई बोलाउनु भएको थियो। राति धामी राख्ने भएकोले म साँझको त्यस्तै 7 बजेतिर उहाँहरूको घरमा पुगे। उहाँको अनुहार देख्न बित्तिकै मलाई लाज लागेर आउँथ्यो अनि उहाँको त्यो फोटोमा पठाएको गोर्ले नसोको लुम्सोको याद आइहाल्थ्यो। धामी बसाउने सुरसार भयो, सबै सामानहरू ठिक पार्न लागे तर धामीले बर पिपलको पात पनि चाहिन्छ भनेपछि पात लिनको लागि जीवन दादा जाने हुनुभयो। तर अध्यारो भइसकेकोले जीवन दादाले मलाई पनि साथी हिँड्न भन्नुभयो। हामी दुईजना पात लिनको लागि निस्कियौ। बर पिपलको बोट घरदेखि अलि पर चौतारोमा थियो। उहाँ अघि अघि म पछि पछि लागेर चौतारोतिर लाग्यौ। चौतारोमा पुगेपछि उहाँले अस्ति फोटोमा त भोगटे राम्रोसँग नै देखिएन, आज लाइभमै हेरौँ न पो भन्न थाल्नुभयो। म त मरे लाजले। अबुई बहिनीको पनि हेर्छन् त पाप पो लाग्छ त भनेर के भनेको थिए। उहाँले त दुवै हातले मेरो भोगटेको दाना निचारी भ्याउनुभयो। पहिलो चोटि केटाको हात मेरो भोगटेको दानामा पर्दै थियो। म त करेन्ट लागे जस्तो भइरहेको थियो। हत्तपत्त उहाँको हात हटाएर पन्सिन खोजे तर उहाँले मलाई अँगालो हाली हाली मेरो भोगटेको दाना मुसार्नुसम्म मुसार्नुभयो।
उहाँले मेरो भोगटे मुसारिसकेपछि ख्यास्न पनि खोज्दै हुनुहुन्थ्यो, तर मैले मरे दिइनँ, किनकि मैले उहाँको त्यो तलको नसोको लुम्सो फोटोमा देखिसकेकी थिएँ। लास्टै मोटो र लामो थियो। त्यत्रो मुरमुरिएको उहाँको नसोको लुम्सो मेरो कलिलो पुतीले धान्न नसक्ने अनुमान लगाइसकेकी थिएँ। त्यही भएर मैले ख्यासिहाल्न चाहिदिइनँ। हामी पात टिपेर घर आयौँ। धामी बस्ने कार्यक्रम पनि सम्पन्न भयो। धामी बसिसक्दा रातिको 12 बजिसकेको थियो। त्यसैले उहाँले आज यतै बसेर भोलि बिहान मात्रै घर जाऊ भन्नुभयो। मैले पनि हुन्छ भने अनि हामी सुत्ने तर्खरमा लाग्यौँ। उहाँले मलाई मेरै कोठामा सुत भन्नुभयो। उहाँको कोठामा एउटै मात्रै खाट थियो। तिमी खाटमा सुत, म भुइँमा ओछ्यान लगाएर सुत्छु भन्नुभयो। पुस माघको महिना थियो। भुइँ चिसो भएको कारणले मैले माथि खाटमै सुत्नु, म भित्तापट्टि सुत्छु, तपाई छेउमा सुत्नु भने। उहाँले त्यसो भए ठिकै छ भनेर माथि खाटमै आउनुभयो। रात निकै छिप्पिएकोले म त बुसुक्कै निदाएछु। सुत्न बित्तिकै निन्द्रामा मेरो तल मादलमा केहीले घोचे जस्तो अनुभूति भइरहेको थियो। बिउजदा त उहाँले आफ्नो नसोको लुम्सोले पो पछाडिबाट ठेलिरहेको रहेछ। म बिउजेपछि उहाँलाई पर ठेल्न खोजे, तर उहाँले हल्ला नगर, अरूले थाहा पाउँछ भनेर म माथि पो उक्लिनुभयो अनि उहाँको नसोको लुम्सो निकालेर मेरो मादलमा दल्न थाल्नुभयो। नसोको लुम्सो कहिले नछिरेको मेरो सिल प्याक मादलमा कहाँ सजिलै छिर्थ्यो र उहाँको लुम्सो। हातले मेरो मादलको सुरुङ छामेर उहाँले बल गरेर ठेल्नुभयो। बल्ल ख्वातै छिर्यो। म त हुरुक्कै मुतिन्जेल भए। म अतालिएर उहाँलाई हुत्याउन खोजे। बल्ल बल्ल छिरेको उहाँको नसोको लुम्सो लुत्त बाहिर निस्क्यो। फेरि उहाँले उहाँको लुम्सोलाई मेरो मादलको मुखमा सोझ्याउन खोज्नुभयो, तर मैले मानिन, किनकि मलाई लास्टै दुखेको थियो अनि उहाँको लुम्सो छिर्दा तातो भएर पोलेको थियो। उहाँले निकै बेर मलाई फकाउनुभयो, बिस्तारै छिराउँछु, अलिकति मात्रै घुसाउँछु भनेर। म मानिरहेको थिइनँ, तर उहाँले फकाउँदै फकाउँदै उहाँको नसोको लुम्सोमा अलिकति थुक दलेर एक धक्का के दिएको थियो, फेदैसम्म डुबुल्की मारी गो उहाँको उडोमुन्टेले। यो पटक भने हल्का चिप्लो आएकोले त्यति गाह्रो भएन। उहाँले स्पिड बढाउँदै जानुभयो अनि उहाँको लुम्सोलाई फुत्त बाहिर निकालेर मेरो सुरालैभरि घिउको पिचकारी हानिदिनुभयो। त्यसपछि उहाँ लुत्रुक्क परेर उता फर्केर निदाउनुभयो, म पनि निदाएछु। त्यसपछिको दिनहरूमा हामी बेला मौकामा चान्स मिल्दा ख्यास्ने गरेका छौँ। मलाई ख्यास्न मन लागेपछि उहाँकै घरमा बास बस्दै जाने गर्छु अनि उहाँलाई पनि उहाँको नसोको लुम्सोले सताएपछि मलाई बोलाइहाल्नुहुन्छ विभिन्न बहानामा। हामी नाताले दाजु बहिनी भएको कारणले हामीलाई कसैले पनि शङ्का गर्दैन थियो, त्यसैले हामीलाई ख्यास पुतली बनाउन कुनै आइतबार थिएन। पछि पछि त हामी भेट नहुने अवस्थामा पनि भिडियो च्याटबाटै आ आफ्नो मादल र लुम्सो खेलाएर चित्त बुझाउँथ्यौँ। पछि मैले पनि बोयफ्रेन्ड बनाए र उहाँले पनि गर्लफ्रेन्ड बनाउनु भएको थियो, तर पनि हामीहरू भने ख्यास्न छाडेका थिएनौँ।